नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। अरूलाई ज्ञानको ज्योति दिने शिक्षकलाई पूर्वीय सभ्यता र संस्कृतिमा निकै सम्मान दिने गरिन्छ। यिनै शिक्षकहरू नेपालमा 2009 सालदेखि सङ्गठित हुन थालेका हुन् र विभिन्न सङ्घ सङ्गठनका नाममा उहाँहरू अहिले क्रियाशील हुनुहुन्छ। यिनै शिक्षकहरूले गाउँ गाउँमा शिक्षाको ज्योति फैलाउने काम मात्र गरेनन्, मानवाधिकार र प्रजातन्त्रका लागि समेत आवाज उठाउने काम गरेका छन्। तर यिनै शिक्षकहरू अहिले सबैको आँखाको तारो बनेका छन्। शिक्षकले पढाएनन्, कक्षा कोठामा गएनन्, राजनीतिक दलको झोला बोकेर हिँडे भन्ने आरोप यी शिक्षकहरूमाथि लाग्ने गरेको छ। शिक्षाको भन्दा अन्य काममा लागेका कारण मुलुकको सार्वजनिक शिक्षाको गुणस्तर खस्कियो भन्ने प्रतिवेदनहरूले नै देखाएको छ। यस्तो अवस्था किन आयो भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ नेपाल शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष राजेन्द्रराज पौडेलसँग। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद रविजी, तपाईँको शिक्षा विवेचना कार्यक्रममा।
शिक्षाको यो अवस्था तपाईँले जुन पढ्नु भएको थियो त्यो बेला र अहिलेको अवस्थामा के पाउनुहुन्छ तपाईँले?
यसमा आमूल परिवर्तन छ। अब हिजोको अवस्थामा शिक्षाले जुन ढङ्गको जनशक्ति उत्पादन गर्न टार्गेट गरिएको थियो, लक्षित थियो, त्यो लक्ष्य र अहिलेको लक्ष्य आकाश जमिनको अन्तर छ। अहिले विश्वमा आएको यो जुन आइटीको इन्फर्मेसन टेक्नोलोजीको अवस्था छ र अहिले यो टेक्नोलोजीको इन्फर्मेसनको अवस्थाले अब आर्टिफिसियल इन्टेलिजेन्समा पुग्न लागिरहेको सन्दर्भमा हामी त्यतिखेर हाम्रा गाउँघरका चाहिँ साधन स्रोतलाई कसरी रूपान्तरण गर्ने र सानो जागिर कसरी खाने भन्ने शिक्षासँग जोडिएर हामी विद्यालयमा प्रवेश गरेको सन्दर्भ आज विश्व ग्लोबल चाहिँ इन्भाइरोमेन्टमा कम्पिटिसन गर्नका लागि चाहिने शिक्षा, हामीले पढ्दाको शिक्षा र अहिले शिक्षा जस्ता तस्तै, चुनौती र आवश्यकता आकाश जमिनको अन्तर भएर त्यो दुईटा चिज नमिलेको सन्दर्भले अहिले शिक्षामा हामी असन्तुष्ट छौँ, रिजल्ट दिएको छैन। त्यहाँ संलग्न चिजहरूको फ्याक्टरहरूसँग हामी आक्रोशित छौँ, आलोचना गर्न चाहन्छौँ। त्यो आलोचना स्वस्थ आलोचना अस्वाभाविक होइन, तर कहाँ गर्ने भनेर परिणाम निकाल्न सकिए होइन। पहिलाको शिक्षा र अहिलेको शिक्षामा अहिलेको शिक्षाले दिनुपर्ने रिजल्ट र पहिलाको दिने शिक्षाको रिजल्टमा आकाश जमिनको अन्तर छ। त्यो हामीले त्यो किन आयो भने अब यो त समयको बदलिएको अवस्था हो।
त्यो किन आयो? त्यो किन आयो?
हिजो हामीले चाहिँ पढेको, मलाई एसएलसी मैले 38 सालमा पास गर्दा मेरा गाउँका चाहिँ हजुरबाहरूले के भन्नुहुन्थ्यो भने सुब्बिनी भएस् भनेर भन्नुभएको थियो। मलाई आज पनि त्यो झलझली याद छ। सामान्य जागिर खाने त्यो सोचको शिक्षाका रूपमा देखिएको शिक्षा अहिलेको शिक्षा आफ्नै खुट्टामा उभिएर तपाईँले चाहिँ रेडियो बनाउने पसल खोल्न पर्ने हो कि टेलिभिजन खोल्ने पसल बनाउनु पर्ने हो कि कुटिल उद्योग गर्ने हो कि औद्योगिक क्षेत्रमा जाने चाहिँ आफ्ना सामान्य गर्ने हो कि, त्यो शिक्षा अहिलेको समाजले अहिलेको युगले मागेको छ।
किन दिन सक्नु भएन?
अब दिन नसक्ने कुरो। अब यो कमजोरी हामीले 28 सालको शिक्षा ऐन 46 सालमा बहुदल आयो, 62 63बाट 72मा संविधान आएर लोकतन्त्र हामीले इन्जोय गरिरहेका छौँ। तर रविजी, आज पनि अहिलेको मन्त्रीले देवेन्द्र पौडेलले हस्ताक्षर गर्दा त्यहाँ उठेका टिप्पणीको हस्ताक्षर गर्दा 28 सालको शिक्षा ऐनको आधारमा हस्ताक्षर गर्नुहुन्छ। अब मैले उत्तर दिनु परेन। र त्यसपछि
एकैछिन मैले रोकेँ। ऐनै त 28 सालको भयो भन्दैमा किन बिग्रियो त? अमेरिकामा संविधान आएको एउटा संविधानले 150-200 वर्ष धान्दछ भने हामी कहाँ चाहिँ एउटा ऐन 28 सालको भनेको 58 50 वर्ष पुरानो त भयो नि।
तपाईँ त्यो ऐनको डेटले केही गर्दैन, डेटले केही गर्दैन, धन्यवाद, डेटले केही गर्दैन रविजी।
नौवटा त संशोधनै भयो, 9वटा ऐनमा संशोधनै भयो।
त्यसमा अहिले अनुकूलको शिक्षा, अहिले मैले तपाईँसँग निवेदन गरे जस्तै स्वावलम्बन हुने शिक्षाको हामीले ती पुस्तकमा त्यो शिक्षा दियौँ ल्यायौँ कि ल्याएनौँ? हाम्रा ती 8वटा विषय पढ्ने विषयमा त्यस्तो चाहिँ विषय राख्यौँ कि राखेनौँ? र ती विद्यार्थीहरूलाई चाहिँ 11-12 पास गरिसकेपछि आफ्नै खुट्टामा उभिन सक्ने बनायौँ कि बनाएनौँ? त्यहाँनिर भन्न खोजिएको हो। र अहिले हामीले पढाइराखेका विद्यार्थी कोही खाडी मुलुकका जनशक्ति छन्, कोही चाहिँ तपाईँका राम्रा चाहिँ देशहरूका जनशक्ति छन्। यदि यहाँ अवसर त्यो सिर्जना गरेर ती जोडिएको पढाइ जोडिएको भए हुन्थ्यो। हाम्रो चाहिँ शिक्षकप्रति इङ्गित गरिएको कुरो शिक्षकका कारणले नै यो शिक्षा बिग्रिएर चाहिँ नभएको भन्ने कुरो जुन लक्षित गर्न तपाईँले चाहिँ प्रश्नले खोजिरहेको म बुझ्छु त्यो झलक। यदि तपाईँले यस्तो पढा र यस्तो जनशक्ति चाहिन्छ भन्ने राज्यसँग त्यो ऐनमा हुने हो भने त्यो शिक्षा कस्तो हुने पनि त्यसैले बोल्छ र त्यो चाहिँ पढाउनका लागि कस्ता शिक्षक चाहिन्छ त्यो पनि त्यसैले बोल्छ। त्यो बोल्ने चिजै ल्याइएन, हाम्रो भनाइ त्यो।
ऐनलाई दोष दिएर आफ्नो जिम्मेवारीबाट पन्चिन मिल्छ? यहाँ आरोप के छ भन्दा शिक्षकहरू तपाईँहरू राजनीतिक दलको झोला बोकेर हिँड्नुभयो हो। शिक्षक सङ्घले हिजो मात्रै पनि झन्डै 200 जना नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर आउनुभएका शिक्षकहरूलाई सम्मानित गर्यो। शिक्षकहरू यसरी झोला बोकेर राजनीतिक दलको झोला बोकेर हिँड्न मिल्छ? जबकि त्यही शिक्षा ऐनले भन्छ शिक्षकहरू राजनीतिक दलको झोला बोक्न हुँदैन। विभिन्न ऐन नियमहरूले भन्छन् राजनीतिक दलको झोला बोक्न पाइँदैन भनेर। तर तपाईँहरू नै राजनीतिक दल सम्बन्धी ऐन 2073, निजामती सेवा ऐन, शिक्षा ऐन लगायत सरकारी सेवामा संलग्न हुने कर्मचारी सम्बन्धी विभिन्न ऐन लगायत राजनीतिक दलहरूले पारित गरेको विधानहरूमा पनि सार्वजनिक पदमा बहाल रहेका मानिसहरूले राजनीतिमा भाग लिन पाइँदैन भन्दा भन्दै पनि तपाईँहरू चाहिँ शिक्षकहरू चाहिँ राजनीति गर्दै हिँड्ने, दोष चाहिँ शिक्षा ऐनलाई दिने, यिनी तपाईँहरूले चुनेका मान्छेलाई चाहिँ तपाईँहरूले यस्तो ऐन बनायो भनेर भन्न नसक्ने, कता नमिल्दो देखिँदैन?
अब नमिल्दो यसलाई दुई भागमा विभाजन गर्नुपर्छ। एउटा शिक्षकले आफ्नो कक्षा कोठामा 10-4 ती विद्यार्थीका कक्षा कोठामा दिने उनीहरूको दायित्वको एउटा विषय हामीले बहस गर्नु पर्यो। त्यो चिजमा शिक्षकको कति चाहिँ कमी कमजोरी छन् हामी त्यसको एनालाइसिस गर्नुपर्छ। अर्को अहिले तपाईँले सुरुमा यो कार्यक्रमको पृष्ठभूमिमा तपाईँले उल्लेख गर्नुभएको थियो, यो मुलुकको शिक्षित वर्गको नाताले प्रजातन्त्र स्थापना गर्नको लागि ठुलो भूमिका भएको क्षेत्र भन्नुभएको थियो। हामीसँग दुईटा लक्ष्य छन्। एउटा असल शासन व्यवस्थाको स्थापना हामी बुद्धिजीवी भएको कारणले स्थापना गर्न। अहिले तपाईँले त्यत्रो प्रशंसा किन गर्नुभयो? हाम्रो कन्ट्रिब्युसन समाजका हरेक गाउँका दाजुभाइ दिदीबहिनीलाई हामीले भनेपछि त्यसको प्रभाव पर्छ, ती मोटिभेट हुन्छ भनेर भन्नुभयो।
त्यो ब्याज होइन
हामीले म त्यहाँ पुग्दैछु। र भनेपछि प्रजातन्त्र स्थापना चाहिँ कसैलाई मन्त्री बनाउनु होइन, हाम्रो लक्ष्य पुगे होइन। मैले अब तपाईँलाई यहाँ थप्न खोजेको कुरो त्यही हो। अब हाम्रो कुरो के हो भने समृद्धिको कुरो हो। समृद्धि कहाँ आउँछ? त्यहाँ असल चाहिँ जनशक्ति। असल जनशक्ति कहाँबाट आउँछ? राम्रो शिक्षा प्रणालीबाट। त्यो शिक्षा प्रणाली अनि असल शिक्षा प्रणालीमा अनि बल्ल त्यहाँ आउँछ। त्यस कारणले हामी अब एउटा काम हाम्रो बुद्धिजीवीको हैसियतले त्यो काम पुरा गरेका छौँ। अब आर्थिक समृद्धिमा हामी शिक्षा जोड्न चाहन्छौँ र अहिले तपाईँले चाहिँ 200लाई चाहिँ कुनै राजनीतिक पार्टीमा भएका कारणले टिकालाइस भनेर जुन भन्नुभएको छ, हामीलाई तपाईँहरूले यो समाजले तपाईँ जस्ता चाहिँ सञ्चारकर्मीहरूले व्याख्या विश्लेषण फरक ढङ्गले गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। केमा गर्नुहोस् भन्ने अनुरोध छ भने राज्य कसले चलाउँछ? बहुमत पाएको पार्टीले चलाउँछ। त्यो पार्टी हाम्रो ट्रेड युनियन अधिकार हाम्रो चाहिँ हामीलाई जुन विश्व तपाईँको नेपालमा मात्रै होइन, यो विश्वव्यापी प्र्याक्टिस हो। त्यो ट्रेड युनियन अधिकार प्रयोग गर्दाखेरिमा शिक्षाको रूपान्तरण हुने कुरो जो सरकारमा गएर चाहिँ तपाईँको देश चलाउँछ त्योसँग हामी जोड्ने हो। हामी त्यो झोला बोकेर हाम्रो अधिवेशनमा बाहेक हाम्रो चाहिँ पार्टीसँग भेटै हुँदैन। पार्टीसँग कहाँ भेट हुन्छ? कहाँ भेट हुन्छ भने हाम्रा शिक्षा नीति, हाम्रो चाहिँ पेसाको विषयवस्तु पार्टीले कसरी लिन्छ? हामी शिक्षासँग मात्रै पार्टीमा भेटिएका छौँ।
हो। अब मैले एकैछिन भने तपाईँले भनेकै कुराकानीले मैले भने हामीले प्रजातन्त्रलाई योगदान गऱ्यौँ, कहिलेसम्म त पञ्चायती शासनमा पनि तपाईँले गरेको योगदानको ब्याज अहिलेसम्म खाइराख्नु भएको छ। हाम्रो योगदान छ भन्दै मुलुकको शिक्षा, सार्वजनिक शिक्षा तपाईँले नै भन्नुभयो पहिलाको भन्दा अहिले म खस्कियो भनेर।
त्यो ऐनलाई दोष दिएर चाहिँ र प्रजातन्त्रको लागि हामीले योगदान गरेका छौँ भन्दैमा कहिलेसम्म त्यसको ब्याज खाएर बस्ने
यो ब्याजतिरकै कुरो होइन। हामीले प्रजातन्त्र ल्यायौँ, असल शिक्षा प्रणालीको अवस्था निर्माण होला भन्ने परिकल्पना त्यो आएन भने अब हामीले त्यो ब्याज हामीसँग सरोकार छैन। ब्याज त राजनीतिज्ञले खाने नखाने राजनीतिज्ञलाई छोडिदिउँ। हाम्रो उद्देश्य भनेको त्यो। अहिले तपाईँले भन्नुहोस्, शिक्षामा विदेशमा तपाईँ यत्तिको विद्वान हुनुहुन्छ, हरेक देशमा अन्त छोडिदिनुहोस्, दिल्लीमा केजरीवालको सरकारले चाहिँ तपाईँको 30% को हाराहारी चाहिँ बजेट आफ्नो दिल्ली सरकारले लगायो। अहिले त्यहाँ भएका हिजो रित्ता चाहिँ सार्वजनिक विद्यालयमा बोर्डिङ सबै बन्द भएर विद्यालयभित्र छित्रियो। बजेट 9%, अहिलेको 11 पोइन्ट चाहिँ 10.68 छ। बजेट तपाईँ राख्नुहुन्न, 17 थरीका शिक्षक बनाउनुहुन्छ। तपाईँ यही मुलुकमा मन्त्रीले कोटाबाट लिएर आएर शिक्षकको नियुक्ति दियो, हामीले शिक्षक नियुक्ति गर्ने हो र हामी त त्यो भएको समुदायले कसरी परिचालन गर्ने भन्ने कुरो। शिक्षकको नियुक्ति हाम्रा चाहिँ आउने सदस्यहरू यो राज्यले पठाउने हो, हामीले माग्ने होइन।
हो? मन्त्री पनि त मन्त्री हजुर
एक मिनट, अब बजेट नछुट्याउने, शिक्षा 28 सालको त्यो शिक्षाको 28 साल ऐन लेखियो भनेर 28 साल भने होइन मैले, त्यसले अङ्गीकार गरेका पद्धतिहरू, गुणस्तरीय शिक्षाको लागि चाहिने आधारहरू, अहिले यो चाहिँ आइटीको जमाना कस्ता शिक्षा हामीले दियौँ भने आफ्नो खुट्टा उभिन्छन् भन्ने ती रूपान्तरित गरेन यो गणतन्त्रले भने हो, त्यो किताब फेरेन भने होइन। त्यस कारणले त्यहाँ किताब माने त्यो संविधानको त्यो पुस्तिका फेरेन भने होइन। अबको अहिलेको आवश्यकताको शिक्षा पनि नयाँ के हो भन्दैन, बजेट पनि दिँदैन, 17 थरीका शिक्षक बनाएको बनाइ अहिले 2 थरी थपिसक्यो यो संहिता आइसकेपछि। एउटा चाहिँ के अरे स्वयंसेवक शिक्षक भनेर थप्यो, अर्को लाइसेन्स नभएका, हामी चाहिँ लाइसेन्स भएर त्यो प्रतिबद्धता जाहेर गरेपछि मात्रै शिक्षक हुनुपर्छ भनेको लाइसेन्सै नभइकन हुने अर्को शिक्षक थप्यो। अहिले थपेर 19 थरी बनायो, हामीले थप्या हो भनेपछि शिक्षकको व्यवस्थापन पनि गर्दैन, अहिलेको चाहिँ बजेट पनि वृद्धि गर्दैन, अहिलेको समय सापेक्ष शिक्षा ल्याउने कुरो गर्दैन। तपाईँलाई निवेदन गरौँ, त्यत्रो आयोग बनाएर अहिले मुस्लिम आयोग, फलानु आयोग, जातीय आयोग 9वटा 8 10वटा छन्। मुलुकलाई नै रूपान्तरण गर्न शिक्षा आयोग बनाइदिएको, संवैधानिक आयोग बनाइदिएको भए आज कुनै पार्टी विशेषको, मन्त्री विशेषको इन्ट्रेस्टले यो मुलुकको शिक्षा कस्तो चाहिन्छ नभनिकन एउटा दक्ष चाहिँ के अरे राज्यका चाहिँ प्रबुद्ध सरोकारीहरूले बनाउँथे र अनि तपाईँ मास्टर कस्ता चाहिन्छन्, अहिलेका शिक्षक कति घटाउने, अहिलेको विद्यालय कति घटाउने, ती शिक्षक र विद्यालयको व्यवस्थापन पनि राम्रो हुन्थ्यो।
अब मैले सरले भनेको कुरो कस्तो राम्रो, शिक्षकलाई शिक्षक सेवा आयोग संवैधानिक बनाउनुपर्छ भन्ने तपाईँहरूको माग हो, संवैधानिक आयोगका रूपमा आओस् भनेर। तर हामी नै यो जुलुस र नाराबाजी गर्दै स्वतः थाहै गरिदेऊ भनेर नाराबाजी गर्ने हामी नै हो। फेरि त्यो 19 थरी शिक्षक बनाउने क्रममा मेरो पनि 4 जना मान्छे राखिदेऊ भन्नेवालामा मन्त्री कहाँ दौडिने त फेरि हामी यही सङ्घ सङ्गठनकै मान्छे त हो नि हो।
र
अनि चाहिँ मन्त्रालय, शिक्षा मन्त्रालय सङ्घीय रूपमा मन्त्रीले ल्यायो भन्ने, आफ्ना मान्छे आफ्ना छोरा भतिजालाई नातिनालाई चाहिँ त्यही शिक्षकको जागिर खुवाउने, यी तपाईँले भनेकै शिक्षक त्यो शिक्षक सेवा आयोगको परीक्षा नदिइकन तिनीहरूलाई स्वतः थाहै गर भन्ने हामी नै, अनि पछि खालि चाहिँ मन्त्रालयलाई दिने, त्यो चाहिँ कता फेरि मिलेन क्या यहाँहरूको कुरा।
यो तपाईँलाई इन्फर्मेसन राइट आएनछ कि हामीले माग गरेको अस्ति 28,000 शिक्षकको व्यवस्थापन भयो। अस्थायी शिक्षक 30औं वर्षका परीक्षा लिनपर्छ, पास हुने त्यो उत्तीर्ण हुने विद्यालयमा जाने, नहुने अहिलेसम्म काम गरेको इन्सेन्टिभ लिएर अगाडि रिटायर हुने भनेका हौँ। हामीले स्वतः कहीँ भनेका छैनौँ। पहिलो कुरो
होइन, तपाईँहरूले परीक्षा लिँदा नि अलि लिबरल बनाउनु भयो नि त, खुला प्रतिस्पर्धा नगरिकन अलि लिबरल बनाइदेऊ भन्दा नि त्यसमा नि तपाईँको फेल नहुने, पासै गर्नु सकेनन् क्या, पढाइरहेछ ठिक छ, त्यो लिबरल बनाएको उसमा उदार नीतिको परीक्षा लिँदा नि पास हुन सकेनन्।
लिबरल सुन्नु, पहिला तपाईँले भनेको कुरो त्यो आयोगको कुरो कन्फ्युजन कुरा भयो, त्यो आयोग मैले भने होइन है।
संवैधानिक शिक्षा सेवा आयोग
त्यो त नेपालको शिक्षा कस्तो हुनपर्ने भनेर प्रत्येक वर्ष इभ्यालुएसन गरेर समय सापेक्ष परिवर्तन गर्नका लागि जस्तो एउटा चाहिँ लोकसेवा आयोगले चाहिँ कर्मचारीको गरे जस्तै शिक्षालाई गर्ने, कर्मचारी गर्ने चाहिँ लोकसेवामा लर जोड दियोस्, शिक्षा जस्तो चाहिँ भनौँ न लेखा शाखा परराष्ट्र भने जस्तै शिक्षा लोकसेवामा लर जोड दियोस्।
विद्यालयको लेखाको हो।
मुलुकको शिक्षा कस्तो हुने भन्ने विषयमा चाहिँ निरन्तर थायी वैधानिक चाहिँ राज्यले नियुक्त गरेका मान्छे, मन्त्री र कुनै पार्टी विशेषको चाहिँ इन्टरफियर नभइकन गर्ने भनिएको त्यो त्यताको पाटो हो। अहिले तपाईँले भन्नुभएको शिक्षक नियुक्तिको पाटोमा हामीले अहिले पनि भनेका छौँ, तपाईँकै यो टेलिभिजनको कार्यक्रम मार्फत म के निवेदन गर्न चाहन्छु भने अहिले भएका 17 थपेर अहिले 2 थपिएका छन्, 19 थरीका शिक्षकको परीक्षा लिइयोस्, उत्तीर्ण हुने हिजो अस्थायीको यही मुलुकमा चाहिँ अभ्यास गरेको नजिरका आधारमा अस्थायीको परीक्षामा उत्तीर्ण हुने हुनुभयो, नहुनेले इन्सेन्टिभ लिएर निस्किनुभयो। त्यही विधिबाट एक थरी शिक्षक बनाऊँ। यदि शिक्षक धेरै भएको हो भने कति सजिलो विधि छ हेर्नुहोस्। प्रत्येक वर्ष 8-9 हजार रिटायर हुन्छन्, 3 वर्ष लिनु भएन भने 27,000 घटाउन सकिन्छ। यदि अहिले हाम्रा विद्यालय जस्तो हिजोको चाहिँ म्यापिङ जुन भएको थियो, हिजोको म्यापिङ र अहिले फरक छ, हामी त्यसमा स्वीकार छौँ। ती पहाडका ती रित्ता विद्यालयमा 2टा विद्यार्थी पढाएर 5जना शिक्षक राख्ने पद्धतिमा हामी सहमत छैनौँ। राज्यको पोलिसीका कारणले त्यो बिग्रिएको हो, रूपान्तरण गरौँ। त्यस कारणले त्यो शिक्षक विद्यालयको विद्यार्थीको म्यापिङ गर्ने कुरो रिम्यापिङ गरौँ।
ठिक छ, यहाँले भन्नुभयो रिम्यापिङमा गरौँ, शिक्षक सेवा आयोगले परीक्षा नियमित लिइदियो भने हामी तयार छौँ, 19 थरीलाई एक थरीमा झारौँ भन्ने तपाईँहरूको समर्थन छ।
एकदम।
तर तपाईँहरूले नै पढाएका विद्यार्थी जो शिक्षक सेवा आयोगको परीक्षा लिनलाई शिक्षक बन्न जान्छन् नि, फेल भयो क्या, जम्मा 4% 5% पनि माविको परीक्षामा पास भएनन्। कस्तो पढाउनु भएको छ तपाईँहरूले?
ए रविजी, तपाईँ विदेशको होइन, यही मुलुकको मान्छे हो। एकजना चाहिँ निजी आफ्नो लगानीमा खोलेको चाहिँ बोर्डिङमा सङ्गीतको शिक्षक हुन्छ, खेलकुदको शिक्षक हुन्छ, अर्को के को शिक्षक हुन्छ, टाई लाएर आउँछ, मोटरले ल्याउँछ, एक मिनट कम्प्युटर चाहिँ तपाईँको चलाउँछ।
यो होइन, अर्कासँग कम्पेयर गर्ने, आफ्नैमा गर्ने हो क्या?
हाम्रो विद्यालयमा विषयगत शिक्षक पर्याप्त छैन, एक्स्ट्रा एक्टिभिटीको टिचर छैन। हामीले धेरै अभ्यास गरेपछि बल्ल अहिले बाल कक्षा भनेर लहर एक कक्षा जोडिएको छ। निजी विद्यालयमा चाहिँ तपाईँको नर्सरी एलकेजी केजी भनेर 3 वर्ष पढाएर लिएर आउँछ।
3 वर्ष 3 वर्ष पढाउँछ, हामीले 1 वर्ष पढाउँछौँ।
अब पोलिसी छैन, स्रोत छैन, अनि साधन छैन। हामी के चाहिँ जादु खडी हो मास्टर कि त चाहिँ साधन स्रोत नभए पनि, तँलाई कम्प्युटरको ल्याब नभए पनि, तेरो विज्ञानको ल्याब नभए पनि, टोयलेट नभए तपाईँ कुरा गर्नुहुन्छ यार। पहाडका चाहिँ विद्यालयमा रविजी चाहिँ महिनाको 4 दिन टोयलेट नभएका त हिसाबले 12 चौक 48 दिन महिला छात्रा आउँदैनन्। बल्ल अहिले अलिअलि सुधार भइरहेछ। 48 दिन त्यो चाहिँ बच्ची विद्यालयमा आउँदा त्यसको पढाइको अवस्था कस्तो होला परिकल्पना गर्नुहोस्। अनि हाम्रो जिम्मा हो।
हो, त्यो शिक्षक भनेको चाहिँ शिक्षकले चाहिँ विद्यालय व्यवस्थापन समिति भन्ने छ, प्रधानाध्यापक हुन्छ, त्यो मार्फत मोबिलाइज गर्ने जिम्मा त शिक्षकको हो त।
स्रोत कसले दिने?
विद्यालय व्यवस्थापन समिति भनेको के को लागि त? त्यही स्रोत व्यवस्थापन गर्नका लागि हो नि, समुदायबाट परिचालन गर्ने हो।
धन्यवाद। स्रोत भनेको के? बजेट तपाईँको अहिलेको 10% बजेटले हरेक विद्यालयमा नियमित खर्च बाहेक तपाईँको विकासका कुरो कति छ तपाईँले त्यो विश्लेषण गरेर तपाईँसँग रेकर्ड भएपछि मलाई भन्नुहोस्, अनि बल्ल म त्यसमा बहस गर्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा शिक्षकहरूले, प्रधानाध्यापकले अनियमितता गरे भनेर उजुरी प्रशस्तै छ। अस्ति मात्रै पनि बझाङको एकजना शिक्षकको चाहिँ यहाँ आएको छ, उहाँले चाहिँ विद्यालय के अरे पुस्तकालय स्थापना गर्नको लागि भनेर दिएको बजेटलाई दुरुपयोग गर्नुभएछ। गाउँपालिकाको अध्यक्षले चाहिँ त्यो विषयमा कारवाही गर्छु भन्दाखेरि उहाँले मनपरी भन्नुभयो भनेर सामाजिक सञ्जालहरूमा व्यापक आइरहेको छ। यस्तो भएको बजेट त हामी उपयोग गर्दैनौँ, दुरुपयोग गर्छौँ, अनि बजेट दिएन भन्छौँ।
सुन्नु न, अब राष्ट्रिय बजेट नआएको कुरो र त्यहाँ बजेट मिसयुज गरेको कुरो यो फरक चिज हुन्।
होइन, राष्ट्रिय बजेट दिएको छ, भएकोलाई हामीले उपयोग गरेनौँ।
एक मिनट, मुलुकमा मन्त्रीले भ्रष्टाचार गरेर जेल गएका, लोकसेवामा भएका पदाधिकारी सचिव जेल गएका, मन्त्रालयका सचिव जेल गएका व्यक्तिको अनियमितता हाम्रो कुनै चाहिँ प्रधान अध्यापकले चाहिँ के अरे अनियमितता गर्यो भने त्यो गर्नु न हामीले भने त्यसलाई लर जेल हालिहालौँ, कहाँ अनियमितता गरौँ। हिजो हामीले चाहिँ चोरी सर्टिफिकेट आउँदाखेरि पहिलो हामीले शिक्षक सङ्घले के भन्यो भन्नु होला भने 1 लाख शिक्षक थिए त्यतिखेर, मास्टर चाहिँ क ख ग नजानिन्छन् भनेर तपाईँहरू जस्तै सज्जन सबै टेलिभिजनका त हुँदैनन्। कहाँ चाहिँ छ त्यो चोरी सर्टिफिकेट? त्यहाँ चाहिँ भएका ठाउँमा गएर क ख ग नजानेको फोटो खिचेर लिएर आउनुभयो, चोरी सर्टिफिकेटको बिकबिकीको कुरो आयो। हामीले के भन्यौँ भने 1 लाख शिक्षक छन्, 5000 चोरी सर्टिफिकेटका होलान्, छानबिन गरौँ न। 95 सज्जन 5जना चोरको कारणले त्यो कम्युनिटी नै चाहिँ दुर्गन्धित हुने, तुरुन्त गरौँ हामीले माग गऱ्यौँ सर। त्यस कारणले ती भएका विकृतिहरूको व्यवस्थापन र स्रोत साधन र राज्यका दृष्टिकोण नपुगेका कुरालाई यसलाई छुट्याएर मूल्याङ्कन गर्नुपर्छ कि हाम्रो निवेदन त्यो हो।
अर्को चाहिँ सरले चाहिँ के भन्नुभएको थियो अघि नै भन्दा कक्षा कोठामा के कस्तो डेलिभरी दियो भन्ने खालको कुराकानी गर्नुभएको थियो। यो विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नासा प्रतिवेदन भन्ने भन्छ। कक्षा 10 को सन् 2019 को 2 वर्ष अगाडिको प्रतिवेदनले के भन्छ भन्दा गणितमा 46% विद्यार्थी तह 1 र 2 भन्दा कमको प्रगति आयो भन्नुभएको छ। फेरि भन्नुहोला तपाईँ गणित विज्ञान अङ्ग्रेजीमा हाम्रो त विषयगत शिक्षकै दिएको छैन भन्नुहोला तपाईँहरूले। नेपालीमा जम्मा 37% विद्यार्थीको रहेछ, 1 र 2 तहभन्दा कम ल्याउने 37% विद्यार्थी रहेछन्। त्यसमा त शिक्षक हुन्छन् नि त। नेपाली पनि पढाउन नसक्ने शिक्षक हामीले कस्ता भर्ना गरेछौँ भन्ने, तपाईँहरूको डेलिभरी कस्तो रह्यो भन्ने त्यहाँबाट प्रश्न उठ्छ होइन?
तपाईँसँग म दुईवटा कुरामा यो तपाईँले भनेका विषयमा दुई एङ्गलले विश्लेषण गर्छु। एउटा, त्यस्ता शिक्षक किन नियुक्ति गरे, कसले गरे?
चोर बाटोबाट तपाईँहरूले नै गर्नुभयो, तपाईँहरूले जिन्दाबाद र मुर्दाबाद उनीहरूलाई थाहै गराउनुपर्छ भनेर गर्नुभयो।
हामीले त परीक्षा लिएर गर्ने भन्यौँ, आयोग खोज्यौँ, अहिले पनि संवैधानिक आयोग खोज्यौँ। हाम्रो कम्युनिटीमा पठाइदिने उत्पादित ती सदस्य त्यो उत्पादन राज्यले गर्छ सर, यहाँको राज्यले गर्छ, मन्त्रीले गर्छ, व्यवस्थापन समितिमा भएकोले गर्छ, पार्टीकाले गर्छन् हो। भनेपछि हाम्रो समुदायमा चाहिँ तपाईँ के अरे लोकसेवा बनाइदिनुहोस् न हामीलाई, हाम्रा आउने मान्छे सम्मानित मान्छे पठाइदिनुहोस् न भनेर हाम्रो माग कहिल्यै पुरा नहुने। अनि ती उहाँले आफूले चाहिँ खोल्तीबाट पठाएका मान्छे पठाएर अनि हामीलाई दोषारोपण गर्ने मिलेको छ।
अनि पछि चाहिँ यो प्रतिवेदनमाथि चाहिँ
ल भन्नुहोस्,
होइन। अर्को चाहिँ अब यहाँ थुप्रै विषयहरू छन्। मुलुकको शिक्षा सुधार्नको लागि के गर्नु पर्यो? तपाईँहरूले भने जस्तै के शिक्षाको शिक्षक सेवा आयोग, संवैधानिक आयोग चाहियो?
तिनवटा कुरा। अहिले भएका शिक्षक विद्यालय रिम्यापिङ गरौँ, एक थरी शिक्षक बनाऊँ, अयोग्यलाई विदाई गरौँ। बजेट यो मुलुकको पहिलो आधार चाहिँ यो देश बनाउने हो, जनशक्ति हो भने पहिलो प्राथमिकता शिक्षा हो भन्ने भने बजेट यसमा विस्तृत गरौँ। अब आज तपाईँ कोभिड चाहिँ 19 आउँदाखेरिमा 80वटा यो संसारका देशमा आजसम्म पढाइमा कहीँ डिस्टर्ब भएको छैन त्यहाँको IT क्लासका कारणले। कहाँ सजिलो भयो? हाम्रा जस्ता जहाँ कम्प्युटर छैनन्, टिचर छैनन्, टिचरलाई ट्रेन बनाएको छैन, बिजुली छैन, बच्चाले मोबाइल चलाएर त्यो चाहिँ ऊ चलाउन सक्दैन, चाहिँ के अरे दिएका एक्सर्साइजहरू गर्न सक्दैन। भनेपछि हामी यदि अब शिक्षा यदि रूपान्तरण गर्ने हो भने अहिले मैले निवेदन गरे जस्तै आइटीको चाहिँ प्रणालीमा हामी जाउँ, बजेट बढी बनाऊँ, अहिलेको शिक्षा चाहिँ नीतिमा परिवर्तन गरौँ, अहिले चाहिँ के अरे विभिन्न चाहिँ आयोग बने संवैधानिक शिक्षा आयोग बनाऊँ। त्यो संवैधानिक शिक्षा आयोग बनाएर निरन्तर कुनै पनि पार्टी, सरकार र मन्त्रीले इन्टरफेयर नगरिकन एकाडेमिक सियनहरूले र चाहिँ हाम्रो भूगोल र राष्ट्रिय परिवर्तन अनुसार कस्ता जनशक्ति चाहिन्छ, यस्तो शिक्षा चाहिन्छ भनेर त्यसले दिएको राय अनुसार हामी ती पुस्तकहरू निकालौँ, त्यस्ता ट्रेन टिचरहरू चाहिँ प्रयोग गरौँ। रूपान्तरण नहुने कुरै छैन। किन
हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र मुलुकको सार्वजनिक शिक्षाको गुणस्तरका बारेमा उठेका विभिन्न विषयकामा जानकारी दिनुभयो र सुधारका लागि के गर्नुपर्छ भन्ने विषयमा जानकारी दिनुभयो। यसको लागि धन्यवाद।
तपाईँलाई पनि मेरा अभिव्यक्तिहरू हामीप्रति लागेका लान्छना, अहिलेका शिक्षाका विषयहरूमा हाम्रा दृष्टिकोणहरू पस्किन, आम नेपालीलाई पस्किन जुन सहयोग गर्नुभयो, तपाईँले यो अवसर दिनुभएकोमा मुरी मुरी धन्यवाद रविजी, शिक्षा विवेचना कार्यक्रम मार्फत।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष राजेन्द्रराज पौडेलसँग शिक्षा क्षेत्रमा देखिएका समस्या र चुनौतीका बारेमा छलफल गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अन्य व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।